ज्यू, ज्यू, का।
के हो? ए, अब फेरि आउँछ।
सबैजनालाई आज यहाँ विशेष स्वागत गर्न चाहन्छु कीर्तिपुर नगरपालिकाबाट। अहिले हजुरहरूले सगुन लिने कार्यक्रम गर्दै हुनुहुन्छ। यो सगुन लिने कार्यक्रमको विशेषता बुझाइरहेको छु। हामीले यो सगुन भनेर हजुरहरूले विभिन्न चाडपर्वदेखि लिएर हाम्रो जीवनको विभिन्न पलहरूमा पनि हामीले सगुन भनेर लिने गर्छौँ। यो नेवाः परम्परा र संस्कृतिको अन्तर्गत पर्दछ।
र साथसाथै हामीले यो सगुन चाहिँ नि एउटा समृद्ध शुभकामना र सुरक्षाका निम्ति पनि लिने गर्छौँ र दिने पनि गर्छौँ। र साथसाथै यो सगुन चाहिँ हाम्रो फ्यामिलीको one of the eldest female मेम्बरले चाहिँ प्रायः दिनुहुन्छ घरमा। र यो चाहिँ विभिन्न हाम्रो नेवारको संस्कृति परम्परामा हामीले म्हपूजादेखि लिएर जन्मदिन र विभिन्न विवाह र अरू विभिन्न हाम्रो नेवारको लाइफ टाइमभरिमा गर्ने सेरेमनीहरूमा पनि हामीले दिने गर्छौँ। र साथसाथै हाम्रो सगुनमा चाहिँ हामीले पञ्चतत्त्वका साथ लिने गर्छौँ। पञ्चतत्त्वको प्रतीक पनि भनेर मान्छौँ हामीले। यसमा चाहिँ हजुरले अघि टेस्ट पनि गर्नुभयो होला, बारा, अन्डा, माछा, छ्वेला अनि सँगसँगै अय्‌लाः पनि टेस्ट गर्नुभयो होला। त्यसले चाहिँ हाम्रो आकाश, धरती, अग्नि, जल अनि सँगसँगै वायुलाई एउटा प्रतीकको रूपमा चाहिँ हामीले स्वगंहरू दिने गर्छौँ। हजुरले राम्ररी आनन्दका साथ टेस्ट पनि गर्नुभयो होला। र साथसाथै अहिले अब हामी कार्यक्रमलाई सुरुवात गर्दै हामी हेरिटेज वाकतर्फ लाग्नेछौँ। हामीले हेरिटेज वाकमा यहाँ कीर्तिपुरमा भएका विभिन्न मठ मन्दिर, बाहाबही र सासानो गल्लीहरू घुम्दै हामीले यहाँ कीर्तिपुरको एउटा परम्परा, संस्कृति र जीवनशैलीलाई चिन्नेछौँ, सिक्नेछौँ र हामी सबैजना रमाइलोका साथ यहाँ दिन बिताउनेछौँ। धन्यवाद।
अशोकको साम्राज्य अनि कति ठुलो होइन?
पहिलाभन्दा हामीले सौन्दर्यकरण धेरै धेरै भइसक्यो।
हो, धेरै नै भइसक्यो।
यस।
अब त्यो भएपछि फोटोको value high value, high value photo.
हाम्रो मेयर साहब पनि हुनुहुन्छ र हामी आज यो प्राचीन सहर कीर्तिपुर घुम्दैछौँ र स्कल इन्टरनेसनल नेपालको यो टुरिज्म बोर्डको सपोर्टमा जुन प्रोग्राम यहाँहरू कीर्तिपुर आउनुभयो, त्यसको लागि सर्वप्रथम म धन्यवाद ज्ञापन गर्न चाहन्छु। म वीरेन्द्र शाक्य, म कीर्तिपुरको सञ्चारकर्मी, सामाजिक अभियन्ता। संक्षिप्तमा म लामो समय लिन्न। यो डाँडामाथिको प्राचीन सहर छ। यो यसको मल्लकालीन इतिहास र अझ त्योभन्दा पनि यो गोपाल वंशकालदेखि नै कीर्तिपुर सहरमा यो मानव बसोबासको सभ्यता रहेको इतिहास छ। जस्तो यो कीर्तिपुरको ग्वापुखु भन्ने जुन गोपाली ग्वाला जातिको ग्वापुखु भन्ने यो थाँबाल टोलमा छ र कीर्तिपुरमा गोपालीहरू यो काठमाडौँको यो वेस्टर्न पार्टमा चाहिँ गोपालीहरूको बसोबास छ र गोपाल वंशावलीमा उल्लेख अनुसार गोपाल वंशदेखि नै कीर्तिपुर सहर अस्तित्वमा रहेको कुरा छ। र कीर्तिपुरको ग्वालाको गाई पशुपतिमा गएर त्यहाँ ढुङ्गामा गाईले दुध दिइरहँदाखेरि के रहेछ त भन्ने त्यो उत्खनन गर्दाखेरि त्यहाँ महादेवको शिवलिङ्ग उत्पत्ति भएको चाहिँ लेखिएको छ इतिहासमा। र त्यहाँदेखि मैले प्रारम्भ गरेँ। अब चिलन्चो विहारमा आउँछु। यो काठमाडौँ उपत्यकाको यो पश्चिम, पूर्व पश्चिम लाम्चो सहरमा यो सहरलाई यसरी एउटा सिभिलाइज गरिएको छ कि यो बाघभैरव मन्दिर अहिले हामी जान्छौँ, यो सहरको बिच भागमा छ र बाघभैरवलाई केन्द्र मानेर बाघभैरवदेखि पूर्वी भेगमा चाहिँ यो बुद्धिज्मको स्तूपा लगायत चैत्यहरूको, यो बहाबहीहरूको, बुद्धिज्महरूको यो चाहिँ थलो बनाइएको छ। र बाघभैरवदेखि वेस्टर्न पार्टमा चाहिँ हिन्दूहरूको शिवरथ भनेर, यो देवरथ भनेर, त्यो शिवरथ भनेर सहरलाई त्यसरी विकास गरिएको छ। र उतापट्टि शिवरथमा हिन्दूहरूको मूर्ति, मन्दिर, मठ मन्दिर छन्। यहाँ चाहिँ यो चिलन्चो विहार भनेको यो ठ्याक्कै हामीले तिथिमिति यहाँ लेखेको शिलापत्र चाहिँ यो चैत्यको फेला पर्न सकेको छैन। तर यो बहाल, यो चैत्य चाहिँ अब यो अशोककालीन चैत्य भन्ने कुरा उल्लेख गरिएको छ। र चिलन्चो भन्दाखेरि हामी स्थानीय नाममा चिलन्चो विहार भन्छौँ। चिलन्चो भनेको चो भनेको माथि भयो। अनि यसको ठ्याक्कै सीतापाटनमा पिमबहालमा यस्तै चैत्य छ, सेम होइन। त्यहाँबाट चितलाङमा पनि ठ्याक्कै हामी नेवारी भाषामा, नेपाल भाषामा चुलन्चो तप्यङ्क भन्छौँ होइन। त्यसरी चिलन्चो विहार रह्यो। र यसलाई पछि नेपाल सम्बत 635मा चाहिँ पाटनको महापात्र, त्यहाँको सिद्धि नरसिंह मल्लको प्रधान मुख्य भारदार मुख्य प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री भने जस्तै जगतपाल वर्मा भन्ने त्यहाँको महापात्र जो पिमबहालमा उहाँको बसाइ छ र पिमबहालमा त्यो चैत्य छ। अनि उहाँको यहाँ कीर्तिपुरमा चाहिँ यहाँ कीर्तिपुरको चेलीसँग बिहे भएको भएर यहाँ ससुराली खलक पर्यो र आफ्नो ससुराली खलकमा ठाउँमा चाहिँ आफ्नो कीर्ति राख्ने हिसाबले जगतपाल महाविहार भनेर यो चाहिँ यो दिघी छेँ बनाएर यो चिलन्चो विहारलाई चाहिँ जगतपाल महाविहार भनेर नामाङ्करण गर्यो। त्यसपछि अरू यो पाँचवटा चैत्य चाहिँ प्राचीन भयो र अरू चाहिँ यो सबै जगतपाल वर्माले पछि चाहिँ विकास गरेको भयो। र अब यहाँको चिलन्चो विहारको विशेषता जगतपाल महाविहार अनि पाटनको होइन, जगतपाल वर्माले यो बनाएर यहाँ चाहिँ वज्राचार्य समुदाय, यो आचार्य नेवारी समुदायको, हामी नेवार समुदायको पुरै चाहिँ वज्राचार्य समुदाय, वज्र आचार्य, वज्रयानहरूको आचार्य होइन, त्यसरी चाहिँ यो कम्युनिटी बसेको छ। र अहिलेलाई यति नै भने।
साइडय् च्वनाबिल।
ए, मैले
है, गोर्खातिरको है, हो कि यहीँको?
अनि हामी त त्यहीँबाट आएका।
गोर्खै हो है तपाईँको?
हाम्रो प्रवीण सरलाई देखाउनु पर्छ, तपाईँको जुजुबाउको हतियार कुन हो भनेर।
है।
प्रवीण सर यहीँ हुनुहुन्छ।
कालु पाण्डेको रगत अझै छ।
होइन, जुजु पाण्डेको।
हजुरहरूको, मेरो बाजेहरूको चाहिँ नि हतियारहरू लुटेर यहाँ राखे। हामीहरूकै हो नि त पहिला।
यो चाहिँ ट्रफी।
बासी नाम बनेको बाघभैरव मन्दिर जो कीर्तिपुरवासीको आराध्य देव आजु द्यो, हामी आजु द्यो भनेर हामी आस्थाले पूजा गर्छौँ। र यो बाघभैरव मन्दिरको सर्वप्रथम हामी यो मन्दिर अगाडि उभिँदाखेरि हामी सबैले पढेको कीर्तिपुर गोर्खा युद्ध हुँदाखेरि को हतियारहरू मन्दिरमा माथि सजाएर राखिएको छ। हामी देख्न सक्छौँ यो तेस्रो युद्धपछि यो हात हतियार जति यो युद्धमा फेला परेका छोडेर गएका हात हतियारलाई यहाँ सजाएर राखिएको छ। ती हात हतियार केवल हेर्नको लागि होइन, यो सक्कली नै हो है। तसर्थ यो त्यो बेला महत्त्वपूर्ण ठाउँमा सजाएर राखिएको हो। र कीर्तिपुरको यो बाघभैरव मन्दिर कसरी स्थापना भयो, यो कसरी चाहिँ यो मन्दिर बन्यो भन्ने कुरामा म यहाँलाई छोटोमा म भन्छु। कीर्तिपुर जसरी अहिले हामी यो डाँडाको बस्तीमा हामी घुमिरहेका छौँ, त्यो बेला हामी चलन चल्तीको भाषामा यो कीर्तिपुरलाई हामी गुँडे जङ्गलको बस्ती, जङ्गलको सहर होइन। पहिला यो माथि हिलको भागमा पुरै जङ्गल थियो र कीर्तिपुरवासी अब त्यति बेला बालबच्चाहरू सबैको दैनिकी भनेको बिहान खाना खायो, त्यसपछि दिउँसो चाहिँ गाईबस्तु घरमा पालेका भेडा बाख्रा गाईबस्तु चराउने गोठालाको काम गर्थे। र त्यो बेला सधैँ अब त्यो गोठालाको काम गर्दाखेरि घर जङ्गलमा खेल्दै गर्दाखेरि गोठाला केटाकेटीहरू कहिलेकाहीँ अब कहिले के कहिले के गरेर खेल्ने क्रममा एक दिन माटोको विभिन्न वस्तुहरू बनाएर खेल्ने क्रममा एक दिन सानो बाघभैरवको मूर्ति बनाएर खेले छन् गोठाला केटाकेटीहरू। अनि बाघभैरवको सानो बाघको मूर्ति बनाएर खेलिरहँदाखेरि बाघको मूर्ति बन्यो, सानो आकर्षक मूर्ति बन्यो र गाईबस्तु भेडा बाख्राहरू चरिरहेका थिए। र त्यसपछि आकर्षक एउटा मूर्ति बनिसकेपछि अब यो मूर्ति त बन्यो, यसलाई अब राम्रो एउटा सम्पूर्ण अङ्ग त भइसक्यो, एउटा चाहिँ जिब्रो चाहिँ राख्न बाँकी छ भनेर गोठाला केटाकेटीहरू जिब्रोको लागि जङ्गलमा रुखको पातहरू सुहाउँदो पात खोज्न जाँदाखेरि एक्कासी त्यो घुम्दै आइपुगेको महादेव चाहिँ त्यो माटोको बाघमा प्रवेश गरेपछि बाघ जिउँदो भयो र जिउँदो भएपछि अनि त्यो बाघले त्यो भेडा बाख्रा गाईबस्तुहरू सबै खाइदिए र गोठाला केटाकेटीहरू त्यो जिब्रोको पात रुखको पात लिएर आउँदाखेरि भेडा बाख्राहरू केही पनि थिएन र रुँदै कराउँदै आफ्ना भेडा बाख्रा गाईबस्तुहरू कता गयो भने रुँदै कराउँदै गर्दाखेरि माटोको बाघको मूर्तिको मुखमा पुरै रगतै रगत रक्तामे रातो देखेपछि गोठाला केटाकेटीहरू पक्कै पनि अब यो बाघले हाम्रो गाईबस्तुहरू खाइदिए भन्ने कुरा बुझेर अनि रुँदै कराउँदै घर फर्के। यी सब इतिवृत्तान्त घरमा आमा बुवालाई सुनाइसकेपछि पक्कै पनि यो माटोको बाघ चान्चुने यो खेलौना बाघ होइन, यो पक्कै पनि यो केही हुनुपर्छ भनेर त्यसपछि बाजागाजासहित त्यो बाघको मूर्तिलाई बस्तीमा ल्याएर अनि त्यो बाघको मूर्ति जो गोठाला केटाकेटीले बनाएको थियो त्यो बाघको मूर्ति अद्यापि हामीसँग सुरक्षित नै छ। माटोको सानो त्यो मूर्ति हामीसँग सुरक्षित छ र त्यो मूर्तिको सट्टामा अनि त्यो पूजा गर्ने बाघ भैरवको अघि यहाँले दर्शन गरिसक्नु भएको छ। बाघको बसेको मुद्रामा मुख आ गरेको मुद्रामा जुन बाघको आकारको भैरव छ, भैरव भनेपछि आफैमा त्यो शक्तिको स्वरूप भयो र त्यसमा जिब्रो पनि छैन, यहाँले देख्नु भएको छ। तसर्थ यो बाघभैरव मन्दिर यसरी स्थापना यो कीर्तिपुर सहरसँगै यो बाघभैरव मन्दिर पनि स्थापना भएको र यसको शक्तिको विषयमा हामीले विभिन्न सञ्चार माध्यममा 2046 सालमा पनि आन्दोलन हुँदाखेरि कीर्तिपुरमा पुरै त्यो आगो पुरै चाहिँ बलेको अवस्थामा देखेको भन्ने कुरा पनि हामीले सुन्नमा आएको छ। यो कुरा यहाँहरूमाझ राखेँ। अब हामी यहाँबाट अब हामी लायकु दरबार स्क्वायर हुँदै हामी लायकु मन्दिर उमामहेश्वर मन्दिरमा।
भएन भने यहाँ आएर चाहिँ ढोक्यो भने चाहिँ
बिहे हुन्छ है।
अनि माया लभ सफल हुने।
हाम्रो साथी एकजना हुनुहुन्छ
माया बढाइदिने।
अब हाम्रो डेट रामजी, कहिले क्यालेन्डरमा नोट गर्नु पर्यो, कहिले?
मैले सुन्न पाइनँ नि, के भन्ने?
अब क्यालेन्डरमा नोट गर्नु पर्यो।
डेटिङ जाने। माया बढाइदिने, माया।
Strengthen your relationship.
हाम्रो सम्पूर्ण महानुभावज्यूहरू यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो सम्पूर्ण महानुभावज्यूहरू चेयरमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। Today's event is organized by Skal Nepal in association with Kirtipur Municipality. Ladies and gentlemen, we all welcome you to Kirtipur, City on Hill. सांस्कृतिक पर्वहरूले हाम्रो पहिचानलाई आजसम्म जोगाइरहेका छन्। कीर्तिपुर केवल विगतको गौरव मात्र होइन, यो शिक्षा, चेतना र समावेशी समाजको प्रतीक पनि हो। यहाँको सामाजिक सद्भाव, सहनशीलता र सांस्कृतिक एकताले हामी सबैलाई प्रेरणा दिन्छ। यस ऐतिहासिक सहरलाई जोगाउँदै भावी पुस्ताका लागि सुरक्षित राख्नु हामी सबैको दायित्व हो। र साथसाथै अहिले हाम्रो औपचारिक कार्यक्रमलाई सुरुवात गर्दै हामी आसन ग्रहणतर्फ लाग्दैछौँ। म आजको कार्यक्रम सञ्चालिका निर्जला महर्जन र अब आसन ग्रहणतर्फ लाग्दै गर्दा आजको यस कार्यक्रमका सभापति स्कल नेपालका अध्यक्ष श्री रमेश लुइटेलज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसैसँगै आजको यस कार्यक्रममा प्रमुख अतिथिका रूपमा पाल्नुभएका हाम्रो कीर्तिपुर नगरपालिकाका नगर प्रमुख श्री कृष्णमान डंगोलज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। साथसाथै हाम्रो अतिथिका रूपमा पाल्नुभएका कीर्तिपुर नगरपालिकाका उपप्रमुख शुभलक्ष्मी शाक्यज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र साथसाथै हाम्रो आजको यस कार्यक्रममा अतिथिका रूपमा पाल्नुभएका नेपाल पर्यटन बोर्डका निर्देशक श्री रोहिणी खनालज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र साथसाथै हाम्रो कीर्तिपुर नगरपालिका वडा नम्बर 1 देखि वडा नम्बर 10 सम्मका वडा अध्यक्षज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र यसैसँगै अहिले हाम्रो आसन ग्रहणको क्रममै कीर्तिपुर नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष एवं पर्यटन तथा संस्कृति समितिका संयोजक श्री नरेश महर्जनज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो कीर्तिपुर नगरपालिकाका कार्यपालिकाका सदस्यज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
संस्कृति समितिका संयोजक श्री नरेश महर्जनज्यूलाई यहाँ मञ्चमा आमन्त्रित गर्दछु।
कृष्णमान डंगोलज्यू, उपप्रमुख शुभलक्ष्मी शाक्यज्यू, नेपाल पर्यटन बोर्डका निर्देशक रोहिणी खनालज्यू, पर्यटन विभागका महानिर्देशक श्री रामकृष्ण लामिछानेज्यू, अध्यागमन विभागका महानिर्देशक श्री रामचन्द्र तिवारीज्यू, नागरिक उड्डयन प्राधिकरणका डिओ चन्द्रलाल कर्णज्यू, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशक डाक्टर बुद्धिसागर पौडेलज्यू र 1 देखि दशैंसम्म वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, शाखा प्रमुखज्यूहरू, बाजागाजा कर्मीज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार, ज्वजलपा। आजको यस ऐतिहासिक सांस्कृतिक सुन्दर कीर्तिपुर नगरीमा आयोजना गरिएको पर्यटन हेरिटेज वाक कार्यक्रममा सहभागी भई यस कार्यक्रमलाई सभ्य भव्य बनाउन यहाँ उपस्थित सम्पूर्णमा कीर्तिपुर नगरपालिका हार्दिक हार्दिक स्वागत व्यक्त गर्दछु। कीर्तिपुर केवल एक सहर होइन, यो कथाले बोल्ने, ढुङ्गाले इतिहास सुनाउने र परम्पराले जीवन पाउने जीवित सभ्यता हो। यही भूमिमा चोभार मञ्जुश्रीले डाँडा काटी काठमाडौँ उपत्यकामा बस्ती बस्न योग्य बनाएको पौराणिक कथा आज पनि हाम्रो स्मृतिमा जीवित छ। संसारकै लामो जात्राकै रूपमा परिचित मच्छिन्द्र रथनाथ जात्रासँग जोडिएको एक पात्र कर्कोट नागराजको दरबार भन्नाले यहाँ पोखरी यही भूमिमा छन् भने ध्यान्चो डाँडा जहाँबाट चारै दिशा हेर्न सकिने उक्त डाँडाको फेद तल दुधसरी मिठो दुध पोखरी भनेर नामाङ्कन गर्ने पानीको मुहान छ। कीर्तिपुरका आराध्य देवता श्री बाघभैरवको आध्यात्मिक शक्ति पीठले हाम्रो संस्कृति, साहस र पहिचानलाई युगौँदेखि संरक्षण गर्दै आएको छ। यही पवित्र भूमिमा दुर्लभ र अलौकिक उमामहेश्वर मन्दिर अवस्थित छ, जसले धार्मिक आस्था र आध्यात्मिक उज्यालो फैलाइरहेका छन्। साथै सम्राट अशोकद्वारा स्थापना गरिएको चिलन्चो चैत्य र बाहाबहीले कीर्तिपुरलाई केवल धार्मिक मात्र होइन, बौद्धिक र ऐतिहासिक दृष्टिले पनि अत्यन्त महत्त्व बनाएको छ। प्राकृतिक सुन्दरता, प्राचीन वास्तुकला, जीवित नेवारी परम्परा, जात्रा, गुठी र सामुदायिक जीवनशैलीले भरिएको नगर हाम्रो यो एक साझा नगर हो। हेरिटेज वाक जस्ता कार्यक्रमले हाम्रो सम्पदालाई चिनाउने मात्र होइन, भावी पुस्तालाई जोड्ने सेतु पनि निर्माण गरेको छ। म आयोजक टोलीप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै कीर्तिपुरको सांस्कृतिक सम्पदा संरक्षण, प्रवर्धन र दिगो पर्यटन विकास भएका पहलहरू निरन्तर अघि बढिरहनु भन्ने कामना गर्दछु। र अन्त्यमा यस महत्त्वपूर्ण कार्यक्रममा सहभागी सबैलाई सफल, सुरक्षित र स्मरणीय जात्राको शुभकामना व्यक्त गर्दै मेरो सानो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्षज्यू र साथसाथै पर्यटन तथा संस्कृति समितिका संयोजक श्री नरेश महर्जनज्यू। उहाँले भन्नुभएको जस्तो हजुर सबैजनाले यहाँको विभिन्न मठ मन्दिरहरू घुम्नु नै भएको छ र साथसाथै हजुरहरूले कति धेरै यहाँको हिस्ट्रीदेखि लिएर यहाँको विशेषताहरू पनि बुझ्नु पनि भएको छ र सिक्नु पनि भएको छ भनेर आशा पनि राख्दछु। रमेश लुइटेलज्यूले हाम्रो कीर्तिपुर नगरपालिकाका नगर प्रमुख श्री कृष्णमान डंगोलज्यूलाई आफ्नो केही मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ।
सर, ठिक छ। सर, ठिक छ।
आरआर पाण्डेज्यूलाई आफ्नो मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु। उहाँको विशेष भन्नुपर्दाखेरि उहाँ नेपाल टुरिज्म बोर्डका संस्थापक सदस्य पनि रहनुभएको छ र साथसाथै हाम्रो वरिष्ठ पर्यटक व्यवसायी पनि हुनुहुन्छ।
कीर्तिपुर नगरपालिकाका मेयरज्यू र यहाँ गण्यमान्य सबै व्यक्तित्वहरू, भद्रमहिला, सज्जन सबैलाई एकमुष्टमा मेरो सादर प्रणाम। म भाषणमा चाहिँ सकेसम्म यो फर्मालिटीलाई छोटो राखेर चुरीफुरी कुरा चाहिँ गरौँ जस्तो लाग्छ मलाई जहिले पनि। मेरो धेरै लामो भन्नुपर्ने कुरा केही छैन, दुई तिनवटा कुरा मनमा लागेको कुरा।
सबभन्दा प्रथम त पहिला त म आफ्नो परिचय गराइहालौँ। म 19 वर्षको केटो, 61 वर्षको अनुभव भएको। त्यसैले मेरो जेन के हो भनेर सोध्छु म, जेन वाट भन्छु म आफूलाई, 19 कि 61। Anyway, lighter vein apart, on a serious note, यो मेरो आफ्नो व्यक्तिगत तथा कतिपय हाम्रो स्कलको साथीहरूको यो दोस्रो हेरिटेज वाक हो। पहिलो हेरिटेज वाक चाहिँ हामीले कोभिडको लगत्तै पछि गरेका थियौँ र मैले थाहा पाएसम्म त्यो हेरिटेज वाकको एउटा योगदान चाहिँ हाम्रो टुर अपरेटरहरूले कीर्तिपुरलाई एउटा हाफ डे साइट सिइङको रूपमा यसलाई मार्केटिङ गरेर आइरहनु भएको छ। त्योबाट मैले सुरु गरेँ है। आजको यो इभेन्टको मेरो आफ्नो पर्सनल एक्सपिरियन्स सेयर गर्नु पर्दाखेरि मलाई एउटा कुरामा ठुलो गौरव के लाग्यो भने नि, कीर्तिपुरले नेवार समाजको जुन परम्परा कल्चर रहेको छ नि, त्यसलाई जगेडा त गरेको छ, तर जगेडा मात्रै होइन, पुस्तान्तरण पनि गरेको। यो शब्दलाई अन्यथा नलिनुहोस् है, फेरि यो पुस्तान्तरण भन्ने शब्द अन्त्य नलागोस्। तर यहाँ चाहिँ मैले पर्यटन व्यवसायलाई काम लाग्ने किसिमबाट मात्रै होइन, आफ्नो संस्कृतिलाई पनि पुस्तान्तरण गर्ने कुरा आज मैले आफैले पनि अनुभव गरेँ, हामी सबैले पनि अनुभव गऱ्यौँ। त्यो पार्टिकुलरली भन्दाखेरि एउटा कुरा चाहिँ मेरो आँखा लाग्यो होइन, आँखा गएको केमा भने फ्लुट प्ले गर्ने जुन ग्रुप हुनुहुन्थ्यो नि आज हाम्रो, त्यसमा भनेको मतलब अलि सिनियर पनि धेरै साथीहरू हुनुहुन्थ्यो, भाइहरू भनौँ बहिनीहरू भनौँ मैले भन्नुपर्दाखेरि, तर सँगसँगै जेन्जीहरू पनि प्रशस्त देखेँ क्या मैले। त्यो हुँदाखेरि मलाई असाध्यै खुसी लागेको थियो। भनेपछि हाम्रो कल्चरको पुस्तान्तरण कीर्तिपुरले चाहिँ कस्तो राम्रोसित म्यानेज गरेर लगेको रहेछ है। यो हेर्दाखेरि चाहिँ I think नेपालको जम्मै नगरपालिकाहरूले चाहिँ कीर्तिपुरबाट पुस्तान्तरण कल्चरल्ली कसरी पुस्तान्तरण गर्ने भन्ने कुरा चाहिँ यहाँबाट पाठ सिक्न सकिन्छ जस्तो लागेको एउटा कुरा थियो है। दोस्रो कुरा चाहिँ छोटो मन्तव्यमा अर्को एउटा सानो कुरा मात्रै भनिहाल्छु म। अर्को मलाई आज के अनुभव भने जुन मैले केही साथीहरूलाई सेयर पनि गरेँ है, हामीले आज जे गऱ्यौँ 2:30 बजे त्यहाँबाट हामी सुरु गऱ्यौँ, हामीलाई स्वागत गरियो। आज हामीले जे एक्सपिरियन्स गऱ्यौँ that can be a wonderful अहिले टुरिज्म प्रडक्ट त हाफ डे टुरमा हामीले गऱ्यौँ, तर आफैले नै एक्सपिरियन्स गर्ने, टुरिस्टले नै एक्सपिरियन्स गर्ने, जस्तो हामी इभिनिङमा नेपाली खाना र डान्स गराउँछौँ आदि इत्यादि, हाम्रो धेरै प्रडक्ट छ, डिटेलमा नजाउँ। तर आज हामीले जे एक्सपिरियन्स गऱ्यौँ त्यो एक्सपिरियन्सलाई नै हामीले I think if you can make a product, a proper product भन्छु म, प्रपर प्रडक्ट गरेर प्रपर मार्केटिङ गर्न सक्यो भने आजबाट करिब 5 देखि 10 वर्षभित्रमा हाफ डेको त्यो tour will be a very very well sellable tour. त्यसमा एक्सपिरियन्स गर्ने भने चाहिँ आएर हेर्ने होइन, आज हामीले जे गऱ्यौँ त्यसलाई नै अझ परिमार्जन गरेर कीर्तिपुरको ब्याकग्राउन्ड हिस्टोरिकल जम्मै कुराहरू राखेर आज हामीले अलिकति कुराहरू हेऱ्यौँ, त्यसमा चाहिँ हामीले एउटा भनौँ न फर्मल त फर्मलै हो, त त्यति यसलाई पनि अझ परिमार्जन गरेर राम्रोसित हामीले व्याख्या गर्ने किसिमबाट भनौँ न अब हामीले अन्त पनि देखेका छौँ, अडियो टुर गर्ने किसिमबाट त्यो पनि दिन सकिने पनि हुन्छ होइन। गऱ्यो एक्सपिरियन्स गराएर at the end of the day कीर्तिपुरको यो भव्य हाम्रो दरबार स्क्वायरमा ल्याएर आज हामी जे जुन चाहिँ भोज खाँदैछौँ त्यो भोजलाई पनि पार्टिसिपेट गराउने भन्यो भने I think it will be wonderful product. यसो विचार गरौँ। अघि मैले चार पाँचजना स्टेक होल्डर, मेन स्टेक होल्डर, सबभन्दा मुख्य स्टेक होल्डर त कालो चस्मा लगाएर बस्नुभएको एकजना मेरो अहिलेतिर हुनुहुन्छ, तर उहाँको हाँसीबाट मैले थाहा पाइसकेँ पर्यटन बोर्डको मुख्य भूमिका हुन्छ यसलाई सपोर्ट गर्नको लागि हगि। मुसुक्क हाँस्नुभयो, त्यो मुसुक्क हँसाइलाई मैले अफर्मेटिभ लिएँ। यसलाई चाहिँ मैले स्कल नेपालले आफ्नो मातहतमा नभनौँ, एउटा प्रडक्टको रूपमा यसलाई प्रमोट गरोस् with the help of tourism board गऱ्यो भने चाहिँ अर्को नेक्स्ट एक्जिक्युटिभ कमिटीमा मिटिङमा हाम्रो अध्यक्षलाई रिक्वेस्ट गरेँ मैले, भयो भनेदेखि चाहिँ स्कलको यो will be a great initiative as well as support to the tourism industry of Nepal जस्तो लाग्छ मलाई। अघि यति भनेर मलाई लागेको कुराहरू सेयर गरेँ। I am very grateful, मलाई यति शब्द राख्ने, दुई शब्द राख्ने मौका दिनुभयो र I am very grateful that at the age of 80 Also, I could participate in this wonderful heritage walk. Hopefully, this will be an annual event, and I look forward to having such walks in future also. एकपल्ट यो आयोजन गर्ने सबैलाई मुरी मुरी धन्यवाद। र म यहाँ से बिदा पनि हुन्छु। मेरो अरू कार्यक्रमले गर्दाखेरि म भोज खान पाइनँ, तर म एक दिन फोन गरेर भोज खान आउनेछु। त्यति भन्दै यहाँ से बिदा लिन्छु। धेरै धेरै धन्यवाद। Thank you.
बारका पूर्व अध्यक्ष आरआर पाण्डेज्यू, उहाँले निकै नै एउटा राम्रो सजेसन दिएर जानुभएको छ, जुन हाम्रो कीर्तिपुर नगरपालिकाले अवश्य पनि पुरा गर्ने नै छ। र साथसाथै अहिले हाम्रो कार्यक्रमलाई अगाडि बढाउँदै होटल एसोसिएसन अफ नेपालका अध्यक्ष विनय शाहज्यूलाई पनि आफ्नो मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
नमस्ते गरेँ। आजको जुन यो रमाइलो हाम्रो यो जुन हेरिटेज वाक, म अलिकति अलमलले गर्दाखेरि अलिक ढिलो मात्रै सहभागी हुन पाएँ, तर यहाँहरूसँगको बिचमा छु। अब यस्तो कार्यक्रमहरूले हाम्रो पर्यटन क्षेत्रको हाम्रो अराइभल बढाउनमा, हाम्रो स्ट्यान्डर्ड बढाउनमा, प्रमोसन गर्नमा धेरै कामहरू गरिरहेको हुन्छ। त्यसको एउटा नयाँ कडी हो। त्यसमा अब हामी अब यहाँहरूसँग, हामी होटलसँग पनि जोडिन पाउँदाखेरि हामी अत्यन्त खुसी छौँ र यस्ता कार्यक्रमहरूमा आउँदा दिनहरूमा पनि हामी जोड्दै जाने नै छौँ। अब मैले अब अहिलेको जमानामा चाहिँ यो आर्टिफिसियल इन्टेलिजेन्स एआईले धेरै ठुलो रोल खेलेको हामीले अनुभव गरेका छौँ। जस्तो अब कोही विदेशी, अब खास गरिकन यङ मान्छेहरू अब नेपाल आउँदाखेरि कीर्तिपुर जान चाहेर कीर्तिपुरमा के कसो छ भनेर हेर्न खोज्यो भने एआईको माध्यमबाट धेरै त्यो गरेको हामीले देखिरहेछौँ। अब मैले पनि आज बिहान यहाँ आउनुपर्ने भावनाले यसो एआईमा यसो हेरेको थिएँ, धेरै इन्फर्मेसनहरू पाउँदैनौँ हामीहरू। अब भन्दाखेरि अब अहिलेको बेलामा व्यस्त मान्छेहरू हुन्छ, अब खास गरी पश्चिमाहरू, उहाँहरूलाई पनि यो क्षेत्रप्रति आकर्षित गराउनलाई यस्तो राम्रो ठाउँ छ हाम्रो, त्यसलाई अलिक एआईमा अलिकति बढी इन्फर्मेसन दिनलाई जति सक्यो इन्फर्मेसन हाम्रो अनलाइनमा अब सामाजिक सञ्जालमा जति बढी भयो त्यति आउने हो, त्यति पनि हामीले हेर्नुपर्छ। त्यसमा अब हाम्रो टुरिज्म बोर्ड, मेयर साहब, अब हामी त छँदैछौँ, त्यसमा यस्तै अलिकति गर्न पायो भने हामीले अझ राम्रो गर्न सक्छौँ। अब एकदम राम्रो सुरुवात छ। अब आउँदा दिनहरूमा पनि हामी जोडिएर अगाडि बढ्ने नै छौँ र सबै हामी एकसाथ बढेर नेपालको टुरिज्म विकास गरौँ। हामी गाह्रो अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेका छौँ। अब त्यसैले गर्दाखेरि हामी सधैँ टुगेदर फर टुरिज्म भन्ने हामी जुन भन्छौँ, त्यो भन्दै यहाँहरूको इभिनिङ रमाइलो होस्, सुखद होस्, मेरो यही शुभकामना। धन्यवाद।
धन्यवाद छ हाम्रो होटल एसोसिएसन अफ नेपालका अध्यक्ष विनय शाहज्यूलाई। र सँगसँगै अहिले हाम्रो कार्यक्रम अगाडि बढाउँदै हाम्रो नेपाल पर्यटन बोर्डका निर्देशक श्री रोहिणी खनालज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नेपालका अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरू, विभिन्न स्काल नेपाल भन्दा अरू पर्यटनसँग सम्बद्ध सङ्घ संस्था ह्यान्डका, म यहाँ त्यसपछि गएर नाटोको पनि अध्यक्षज्यू देखिरहेको छु, लगायत अन्य विविध बानको पनि देखिरहेको छु। त्यहाँबाट प्रतिनिधित्व गर्नुहुने पाटा पनि हुनुहुन्छ। सम्पूर्ण पदाधिकारीज्यूहरूमा मेरो नमस्कार छ। आजको यस कार्यक्रमको उद्देश्य किन आयोजना गरियो भन्ने कुरा यहाँहरू सबैले यो अवगतै छ यो विषय कुरो। म नेपाल पर्यटन बोर्डको तर्फबाट यहाँ उभिएर केही कुरो भन्दै गर्दाखेरि म दुई चारवटा कुरा स्मरण गर्न चाहन्छु। नेपाल पर्यटन बोर्डले विभिन्न गन्तव्यहरूको प्रवर्धन गर्ने क्रममा स्थानीय निकाय र निजी क्षेत्रसँगको सहकार्य यो 26 वर्षदेखि लगातार र निरन्तर रूपमा गइरहेको छ र विशेष गरी कीर्तिपुर नगरपालिकासँग अझ विशेष गरिकन हाम्रो सहकार्य अलिक लामो छ र राम्रै पनि छ। विगतमा हामीले यहाँ सिप विकासदेखि लिएर सिपमूलक कार्यक्रमहरू, तालिम दिने लगायतका कार्यक्रमहरू र यति गरिसकेपछि यो कीर्तिपुर सिटीलाई विशेष गरिकन अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गर्न, प्रमोसन गर्न र बढी से बढी पर्यटकहरूलाई यो सिटीमा लिएर आउनको लागि यो सिटीको ब्रान्डिङ गर्नु अति जरुरी छ भनेर नेपाल पर्यटन बोर्ड र कीर्तिपुर नगरपालिकासँगको सहकार्यमा हामीले यो 2-3 वर्ष अगाडि कीर्तिपुर सिटीको ब्रान्डिङ गऱ्यौँ र अहिले तपाईँहरूले जो देखिरहनु भएको छ हामीलाई दिएको यसमा पनि कीर्तिपुरको एउटा ब्रान्डिङको सिटी अन the hills भनेर यसको जुन कीर्तिपुर लेख्ने यसको यो ब्रान्डिङका कलर लगायतका यसले दिने मेसेजहरू सहितको यसको हामीले प्रचार प्रसार बाह्य र अन्तर्राष्ट्रिय रूपमा गरिरहेका छौँ। र एउटा कुरो जुन खड्किरहेको विषय थियो, यसलाई निजी क्षेत्रले पनि अपनत्व लिएर आफ्नो आइटिनरीहरूमा यसलाई समावेश गरेर र कीर्तिपुरमा भएका विभिन्न स्टोरीहरूलाई सहित समावेश गरेर प्याकेज बनाएर ब्युटिफुल्ली बाहिर प्रेजेन्ट गरेर बढी से बढी यहाँ पर्यटक लिएर आउनुपर्ने जरुरत छ। र यसको जुन यो महत्त्वलाई चाहिँ एकदम आत्मसात गरेर आज स्कालले जुन कार्यक्रम गरेको छ, यो एकदमै प्रशंसनीय कार्य छ। म नेपाल पर्यटन बोर्डको तर्फबाट स्काललाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो कार्यक्रममा नेपाल पर्यटन बोर्डलाई पनि समाहित गराउनु भएकोमा म फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। कीर्तिपुर नगरपालिकाले जो आज जो ब्युटिफुल्ली होस्ट गर्नुभएको छ सम्पूर्णलाई, यो होस्ट गर्नुको एउटा मतलब के हुन्छ भने आज यहाँ जसले भाग लिनुभएको छ यो आफैमा एउटा प्रोडक्ट बन्न गएको छ। र अहिलेको हामीले यति कुरा गर्दै गर्दाखेरि पर्यटन प्रवर्धनमा आजभोलि चलेको ट्रेन्ड के छ, कस्तो किसिमको ट्रेन्ड चलिरहेको छ अन्तर्राष्ट्रिय स्तरमा, पर्यटनको कुरा गर्दाखेरि जहिले पनि हामी ग्लोबलको कुरा गर्छौँ, पर्यटकहरूको के इन्ट्रेस्ट छ, उहाँहरूले के हेर्न चाहनुहुन्छ, के एक्सपिरियन्स गर्न चाहनुहुन्छ भन्ने विषयको कुरा गर्दै जाँदाखेरि जब पर्यटन सुरु भयो यो अलिकति बढी हेर्ने देख्ने र जाने कुरा थियो भने अहिलेको पर्यटकहरूको के छ भने त्यसैको एउटा पार्ट हुने, एक्सपिरियन्स गर्ने, एक्सपिरियन्स गेन गर्ने, त्यसलाई सेयर गर्ने र यो कुरो आफ्नो स्टोरीहरू चाहिँ अरूलाई पनि भन्ने किसिमको र प्रत्येक पर्यटक आफैमा एउटा पत्रकारको रूपमा पनि काम गर्ने भएकोले गर्दाखेरि हामीले जे कुराहरू छन्, यो कीर्तिपुर यति ब्युटिफुल सिटी छ, यो हेरिटेज यति राम्रो छ, ऐतिहासिक, पौराणिक, सांस्कृतिक हिसाबले यति धनी छ र यो यसमा भएका प्रत्येक स्टोरीहरू हामीसँग छन्, कथाहरू छन्, ब्युटिफुल कथाहरू छन्, पौराणिक कथा छन्, ऐतिहासिक कथाहरू छन्, यसलाई पनि लिपिबद्ध गरेर पर्यटक सामु लिएर जान सक्यो भने पर्यटकहरूले यहाँ आइसकेपछि एउटा राम्रो एक्सपिरियन्स गेन गर्न सक्छन्। त्यसको सुरुवात पहिले नै भएको छ, अझ यो उजागर रूप भएर अगाडि बढ्नेछ भन्ने म विश्वास गर्न चाहन्छु। र फेरि पनि यहाँहरू सबैलाई धन्यवाद र कार्यक्रमको सफलताको शुभकामना। धन्यवाद।
कार्यक्रमलाई अगाडि बढाउँदै हाम्रो आजको यस कार्यक्रममा प्रमुख अतिथिका रूपमा पाल्नुभएका हाम्रा कीर्तिपुर नगरपालिकाका नगर प्रमुख श्री कृष्णमान डंगोलज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आजको यो हेरिटेज वाक यो कीर्तिपुर नगरपालिका, पर्यटन बोर्ड र स्कल संयुक्त रूपमा समझदारी सहकार्यमा रूपमा आयोजना गरेर आज हामीले यो कीर्तिपुर कोर एरिया, यसलाई हामी कोर एरिया भन्छौँ होइन, यो चाहिँ आज हेरिटेज वाक गऱ्यौँ। यस कार्यक्रमका, यो औपचारिक कार्यक्रमका सभाध्यक्ष स्कल नेपालका अध्यक्षज्यू, त्यसै गरी यो अतिथिको रूपमा हामीले निमन्त्रणा दिएका थियौँ यस नगरपालिका उपप्रमुखजी, उहाँ आज अनुपस्थित हुनुभएको छ। त्यसै गरी नेपाल पर्यटन बोर्डका चाहिँ निर्देशक श्री रोहिणी खनालज्यू, अतिथि पर्यटन विभाग महानिर्देशक श्री रामकृष्ण लामिछानेज्यू, त्यसै गरी अध्यागमन विभाग महानिर्देशक श्री रामचन्द्र तिवारीज्यू, नागरिक उड्डयन प्राधिकरण DO Chandrlal कर्णज्यू, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशक डाक्टर बुद्धि सागर पौडेलज्यू र साथै यो कीर्तिपुर नगरपालिकाका वडा नम्बर 1 देखि 10 वडाकै वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र कर्मचारी साथीहरू, सम्पूर्ण पर्यटन क्षेत्रमा कार्य गरिराख्नु भएका विज्ञहरू, आफ्नो जीवनलाई पर्यटन क्षेत्रमै आफ्नो लगाउनु हुने सम्पूर्ण पर्यटनविदहरूलाई म यो कीर्तिपुर नगरपालिका एउटा म नगर प्रमुखको हैसियतले यहाँहरू सम्पूर्णलाई यो कीर्तिपुर नगरपालिकामा यहाँलाई स्वागत पनि गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। किनभनेदेखि धन्यवाद, यो नगरीमा तपाईँलाई स्वागत गर्न पाउँदा म अति नै हर्षित पनि भएको छु र धन्यवाद यस मानेमा कि तपाईँ सबैले यस कीर्तिपुर नगर यो संस्कृतिले भरिएको, सम्पदाले भरिएको ऐतिहासिक नगरलाई प्रमोसन प्रवर्धन गराउनलाई तपाईँले मनमा चिन्ता पनि लिइराख्नु भएको मलाई महसुस भएको छ।
यो कुराकानी गर्ने क्रममा यहाँले केही सल्लाह सजेसन पनि दिनुभएको छ, यसको लागि म चाहिँ आभार पनि व्यक्त गर्दछु। पक्कै पनि भविष्यमा तपाईँहरूलाई यो कीर्तिपुर नगरमा हुन त आन्तरिक पर्यटनहरूको त अहिले आगमन धेरै नै छ, आन्तरिक पर्यटनहरू हामीलाई चाहेको छ वैदेशिक पर्यटनहरू पनि यत्तिकै यो नगरमा आएर चाहिँ अवलोकन गरोस्, यहाँका परम्परागत चाहिँ कुराहरू सिकोस्, जानोस् र त्यसबाट यहाँका नगरवासीहरूको आर्थिक उन्नतिको लागि पनि त्यसले टेवा पुग्नेछ भन्ने मैले चाहिँ विश्वास लिएको छ। त्यसमा तपाईँहरू सबैले एकसाथ सहयोग गर्नुहुनेछ भन्ने पनि मैले आशा लिएको छु। र यो पर्यटन क्षेत्रमा को लागि यो कीर्तिपुर नगर भनेको धेरै सम्भावना भएको नगर पनि हो। यहाँहरूलाई मलाई भन्दा अझ बढी जानकारी यहाँहरूलाई छ होला सायद। र हामीले मेरो पनि यो चुनावी एजेन्डा संस्कृति सम्पदा पर्यटनलाई प्रवर्धन गर्ने, विकास गर्ने हो। त्यसले गर्दाखेरि हुन त अब यो राजधानी काठमाडौँ सहरको नजिक 5-6 किलोमिटरको मात्रै दूरीमा छन्, आउँछन् पर्यटनहरू आउँछन्, नआउने होइन, विदेशी पर्यटन आउँछन्, तपाईँहरूले पठाउनु भएका छन्, तर यहाँ स्टे हुँदैनन्। त्यही भएर चाहिँ आउँछन्, हेर्छन्, जान्छन्। त्यहाँ आर्थिक चाहिँ को चाहिँ भनौँ न कारोबार त्यहाँ अलि न्यून भएको अवस्था, किनभने यहाँ स्टे छैन। यहाँ चाहिँ अब हुन त अब पहिला त अब रेस्टुरेन्टहरू पनि थिएन, अहिले त बिस्तारै रेस्टुरेन्ट धेरै खुलिसकेका छन्। त्यसलाई अझ क्वालिटी र व्यवस्थित गराउनु पर्ने छ। अब यससँगै पनि यहाँ अहिले लाइको दरबार यहाँ छ रेस्टुरेन्ट होइन, जस्तो अब हामीले यस्तो प्रवर्धन गर्न नसकिरहेको अवस्था। अब क्वाछो मामाछोमा पनि त्यहाँ थुप्रै रेस्टुरेन्ट भइसकेको छ, यो चाहिँ केही प्रगति भएको छ। र हामीले अहिले यस्तै कसरी गराउने भन्ने सन्दर्भमा हामीले सोच विचार गरिरहेको छौँ। अहिले हामीसँग यहाँ ठुल्ठुला होटलहरू छैन, त्यो नहुँदाखेरि पनि हामीले यो होमस्टेको परिकल्पना गरेका छौँ। होमस्टे हामीले नगरपालिकाले होमस्टेको ट्रेनिङ पनि दियौँ, फेरि पनि दिँदै पनि जानेछौँ। हुन त सबभन्दा सुरुमा मैले यो कीर्तिपुर नगरमा मैले होमस्टे सञ्चालन सुरुवात मैले गरेको थिएँ पहिले विगतमा। जब लकडाउन भएपछि 76 साल लकडाउनमा त्यहाँ बन्द गरेँ। त्यो होमस्टे सुरुवात पनि कसरी भन्दाखेरि यहाँ चाइनिज बढी आउँथ्यो, चाइनिजहरू त्यहाँ स्कुलमा भोलिन्टियर गर्न आउने, मेरो एउटा स्कुल पनि छ, त्यहाँ भोलिन्टियर गर्न आउँदाखेरि उहाँहरूलाई चाहिँ एकोमोडेसन दिनुपर्ने, एकोमोडेसन दिइरहँदा त्यसलाई होमस्टेको रूपमा परिणत गरेँ, त्यहाँ चल्दै गएँ। त्यसपछि लकडाउनपछि ठ्याप्पै बन्द पनि भयो। अब त्यसलाई अन्य साथीभाइ यहाँका नगरवासीहरूले सञ्चालन गर्नको लागि के गर्ने भनेर हामी के गर्ने कसो गर्ने भन्ने सन्दर्भमा हामीले सोचिरहेका छौँ। ट्रेनिङ हामी दिँदै पनि छौँ। ट्रेनिङ यसमा तपाईँहरू पर्यटनविदहरूले हामीलाई जानकारी दिनुहोस्। तपाईँले ट्रेनिङको कुरामा तपाईँहरूसँग पनि सहकार्य गरेर तपाईँहरूको पनि मद्दत लिएर हामी अघि बढ्नेछौँ। र यसमा यहाँ होटलहरू नहुँदा पनि होमस्टे मार्फत हाम्रो यहाँको चाहिँ पर्यटनलाई विकासको लागि चाहिँ अघि बढ्नेछ र यसमा तपाईँहरूले साथ सहयोग गर्नुहुनेछ भन्ने पनि मैले आशा लिएको छु। हुन त यहाँ अघि पनि कुरा उठ्यो, धेरै धेरै किंवदन्ती छन् यहाँ, जस्तै बाघभैरव मन्दिरको छुट्टै किंवदन्ती छ। अघि पनि हाम्रा यहाँका अभियन्ता वीरेन्द्र शाक्यज्यूले त्यहाँ केही त्यो बाघभैरवको विशेषता बारेमा कसरी उत्पत्ति भयो भन्ने खालका त्यहाँ उहाँले चाहिँ कुरा गरिसक्नु भएको भइसक्यो। त्यहाँ उसपछि त्यस अन्य चिलुन्चो अशोक सम्राटको पालादेखि बनेको भन्ने एउटा इतिहास हामीले सुनेको छौँ। त्यो विषयमा पनि ब्रिफिङ तपाईँले सुन्नुभयो। सँगसँगै यहाँ अर्को हामीले प्रचार गर्न नसकेको जुन रातो मच्छिन्द्रनाथको अघि कुरा तौदहसँग कुरा आयो त्यो पनि हो। अर्को यही छ यो हाम्रो पेङ्गठा भनेको, यसको चाहिँ गीत पनि बनेको छ। त्यो हामी याकब मिसा भन्छौँ, याकब मिसा यो रातो मच्छिन्द्रनाथसँग त्यो एकदम रिलेसन छ। जब त्यो जाउलाखेलमा भोटो जात्रा भन्छौँ न, त्यो भोटो देखाउनु 4 दिन अगाडि यहाँ फुल प्रसाद चढाउन आउनुपर्छ। त्यो उहाँ याकब मिसा भने एकल महिला, उहाँलाई निमन्त्रण दिन आउने चलन छ। त्यो दिन अहिलेसम्म यो चलन छ, त्यो दिन नआइकन त्यो भोटो जात्रा नै हुँदैन, यस्तो किंवदन्ती छ। र त्यसै यो गुवापुखुको अघि पनि कुरा भयो, गुवापुखु भने यहीँ तल छ, यही वडामा यहीँनिर तल छ। अलिकति यो लोप भइसकेको अवस्था, त्यसलाई उत्खनन गर्ने प्रयासमा म छु। त्यसमा यसपालि बजेट पनि हालेको छु। त्यहाँका वडावासीहरूलाई, त्यहाँका टोलवासीहरूलाई यसलाई उत्खनन गरेर बनाउनु पर्यो भनिरहेको छु। त्यो पशुपतिनाथ उत्खननको त्यो सम्बन्ध यसको किंवदन्ती छ। त्यसै तौदो पोखरी पनि त्यहाँको कर्कटक नागराज मच्छिन्द्रनाथलाई नेपाल भित्र्याउनको लागि हैन त्यसको ठुलो योगदान छ, त्यसको ठुलो इतिहास छ। त्यो यहाँ भन्ने चाहिँ साध्य पनि हुँदैन। त्यसलाई हामी लिपिबद्ध गरेर भिजुअल गर्नेतिर पनि हामी लम्किरहेका छौँ। त्यसै गरी आदिनाथ महावीर, त्यसको पनि छुट्टै किंवदन्ती छ। यहाँ हामी भन्छौँ, यता के भन्छ, यो धिन्चो भन्छौँ, यो चम्पादेवी हो। त्यसको थुप्रै किंवदन्ती बोकेको संस्कृति सम्पदाले भरिएको जुन यो कीर्तिपुर नगरलाई हामीले पूर्ण रूपमा पर्यटन विकास गरेर त्यो पर्यटन विकास सँगसँगै यहाँका नगरवासीहरूलाई आर्थिकसँग जोड्ने, आर्थिक परिवर्तन गर्ने कुरातिर म ध्यान दिएर अघि बढेको अवस्था। त्यही भएर चाहिँ विभिन्न ट्रेनिङहरू, प्रशिक्षणहरू गरिरहेका छौँ। यसमा यो सम्भावना के छ भने अहिले चाहिँ भर्खर यहाँ पर्यटन बोर्डका निर्देशकजीले भन्नुभयो यो सिटी अन the hill, यो काठमाडौँ भ्यालीमै सहरमै एउटा चाहिँ हाइटमा भएको हुना हिल तरिका, त्यो सिटी अन the hill पनि छ। र त्यसमा ब्रान्डिङ कीर्तिपुरलाई पर्यटनको रूपमा, सम्पदाको रूपमा ब्रान्डिङ गराउनको लागि पर्यटन बोर्डले पनि धेरै कार्यहरू गरिरहेको छ र सम्पूर्ण पर्यटनविदले पनि चासोका साथ लिइरहेको हुनाले त्यसमा पनि म धन्यवाद दिन चाहन्छु। र हामीले एउटा अर्को पनि सोच्यौँ, यो कीर्तिपुरलाई अहिले चाहिँ हामीले फुड सिटीको रूपमा हामीले युनेस्कोमा एउटा दर्ता गराउने हो कि भने हामी चाहिँ अस्ति छलफल पनि गऱ्यौँ एउटा युनेस्कोका केही साथीहरूसँग। यो कीर्तिपुरलाई फुड सिटीको रूपमा, सिटी अन the hill सँगसँगै फुड सिटीको रूपमा हामीले चाहिँ यहाँ कसरी जाने, अघि कुरा किन जाने कीर्तिपुर, के को लागि जाने भन्दाखेरि हामीले हेर्न त सम्पदा संस्कृति हेर्ने त छँदैछ, त्यसको लागि आर्थिकलाई परिवर्तन गर्न, आर्थिक चलखेल गर्नको लागि हामीले फुड सिटीको रूपमा हामीले चाहिँ एउटा ब्रान्डिङ गर्ने हो कि फुड सिटीको रूपमा त्यहाँ युनेस्कोमा दर्ता गरेर हामीले त्यो चाहिँ गर्ने हो कि भनेर हामी चाहिँ त्यसमा छलफल पनि गरिरहेका छौँ। र हामीले अब आउने दिनहरू अझ चाहिँ एउटा यो स्कल नेपालले जुन आज जुन यो फेस कीर्तिपुर नगरपालिकालाई यो चाहिँ कार्यक्रमको रूपमा दिनुभएको छ स्कल नेपालले, त्यसलाई उहाँलाई धन्यवाद दिन चाहन्छु। स्कल नेपालका पदाधिकारी सम्पूर्णलाई। एउटा कार्यक्रम अब लाग्छ मलाई वार्षिक रूपमा यो कार्यक्रम हुनेछ। र अर्को कुरा हामीले हुन त उहाँहरूसँग पहिला पनि कुरा गरेका थियौँ, हामीले यो म्हपूजा, हामीले चाहिँ बाह्य पर्यटनहरूलाई यहाँ ल्याएर म्हपूजा गराउने, सामूहिक रूपमा म्हपूजा गराउने कार्यक्रम गर्ने भन्ने हाम्रो कुराकानी भइरहेको थियो। त्यसमा आन्दोलन भयो, त्यसले गर्दा त्यो कुरा अघि बढ्न सकेन। अब हामी फर्दर अबको उसमा म्हपूजामा एउटा म्हपूजा कार्यक्रम पनि चाहिँ सञ्चालन गर्ने, यसमा तपाईँले सहयोग गर्नुहुनेछ भन्ने मैले आशा लिएँ। सँगसँगै यमरी उत्सव पनि लिने गर्ने भन्ने खालका कुराहरू हामी चाहिँ गरिरहेका छौँ। र यस्तो तिनवटा कार्यक्रम तत्काल हाम्रो भइसक्यो, पर्यटन आकर्षण गराउने तिनवटा कार्यक्रम हामीले चाहिँ सोच बनाइसकेका छौँ। र सँगसँगै अरू कार्यक्रमहरू के के गर्न सकिन्छ यहाँहरूसँग बेला मौकामा यहाँहरूसँग हामी भेटघाट हामी गर्नेछौँ। यहाँहरूको सल्लाह सुझाव के के सल्लाह सुझावको बाटोमा आउने क्रममा पर्सनली त्यहाँ कुरा गर्ने क्रममा यहाँहरूले सुझाव दिनुभएको छ, मैले मनन गरेको छु। जस्तै यहाँ टुरिस्ट किन आउने त भन्दाखेरि यहाँ सरसफाइको कुरा छ, अन्य टुरिस्ट टोयलेटका कुराहरू छन् होइन, धेरै कुराहरू छ मनमा लिएको छु। त्यसमा त्यही व्यवस्थापनको लागि गर्नको लागि मैले मनमा लिए पनि छु, त्यसमा लागि पनि रहेका छौँ, ठाउँहरू खोजिरहेका छौँ र पहिलाभन्दा त हामीले धेरै डेभलप पनि गरिरहेका छौँ। र यो कीर्तिपुर नगरलाई हामी सम्पदाको सहर बनाउने भन्ने सोचका साथ केही निर्णयहरू पनि हामीले नगरपालिकाले गरेका छौँ। र यस्ता यो खोर एरियामा यस्तो चाहिँ लाखौँ दरमा यस्तो चाहिँ प्लास्टर रहितको घरहरू सम्पदायुक्त घरहरू बन्नुपर्छ भनेर यो घर पनि पहिला प्लास्टरको घर थिए। हाम्रो वडा नम्बर 1 का वडा चाहिँ इच्छाज्यूले त्यो प्लास्टिकहरू सब खुर्केर हामीले सुर्खी लगाउने काम गरेर एउटा नमुना त्यो। सँगसँगै त्यो हाम्रो सँगै रहेको त्यो पनि प्लास्टर गरेको घर थियो, त्यसमा पनि गाइड एसोसिएसनको पहल, यहाँ गाइड एसोसिएसन छ, उहाँहरूको पहल, उहाँहरूको सहकार्यमा यहाँ पनि प्लास्टिक सब खुर्के त्यहाँ पनि हामीले गरिसकेका छौँ। बिस्तारै यो भएका चाहिँ पुराना घरलाई प्लास्टर खुर्केर यस्तो परम्परागत शैलीमा बनाउने र नयाँ पुरानो घर भत्काएर नयाँ बनाउनेहरूलाई पनि हामीले के गरेका छौँ भनेदेखि हामीले अगाडिको भागलाई भित्र ढलानै गरे पनि पिलरै गरेर बनाएको पनि अगाडिको भागलाई यस्तै यस्तै खालको सुर्की लगाएर हामीले दाची अप्पा भन्छौँ, माअप्पा भन्छौँ, त्यो अप्पा लगाएर अनि झ्यालहरू पनि पुरानै शैलीमा यस्तै काठकै झ्यालहरू बनाएर अगाडि गयो भने हामीले चाहिँ स्क्वायर फिटको 300 रुपियाँ अनुदान दिने हामीले कार्य सुरु गरिसकेका छौँ, त्यो दिइ पनि रहेका छौँ। र अब आर्किटेक्चरहरूलाई पनि इन्जिनियर, नगरपालिकाका इन्जिनियरहरूलाई पनि नक्सा बनाउँदाखेरि यही अनुसार चाहिँ बनाउनु भन्ने हामीले निर्देशित गरिसकेको हुनाले यो कीर्तिपुर नगरलाई हामीले एउटा सम्पदाको सहर बनाउने भन्ने उद्देश्यका साथ हामी अघि बढिरहेका छौँ। पहिला बनाएका घरहरू बनाए बनाए, अब नयाँ बन्ने घरलाई यस्तो रूपमा बनाउनु पर्छ भन्ने हामी अघि बढिरहेका छौँ। र अब बिस्तारै हुन अघि भने जस्तै हामीले यहाँ स्टे गर्नको लागि ठुल्ठुला होटल त छैनन् र पनि केही सम्भावना भयो भने त्यही ठाउँहरू खोजिरहेका छौँ। भयो भने त्यो बनाउनको लागि चाहिँ अब पर्यटनविदलाई म यहाँलाई पनि मैले अनुरोध गर्दछु, तपाईँले यहाँ स्कोप देखेर कहीँ सम्भावना त्यस्तो ठाउँ छ भने तपाईँले पनि यहाँ लगानी गर्न सक्नुहुन्छ। किनभनेदेखि त्यो सहकार्य गरी अघि बढ्न सक्यो भनेदेखि पक्कै पनि कीर्तिपुरले एउटा चाहिँ पर्यटनको चाहिँ हबको रूपमा यो बन्नेछ। धेरै सम्भावनाहरू पूर्ववक्ताहरूले, हाम्रो एङ्कर गर्ने बहिनीले पनि भनिसक्नुभयो। त्यस कारण अब यो चाहिँ कार्यक्रम आज एक दिन मात्रै होइन, यसलाई निरन्तर चल्दै रहनेछ र थप योभन्दा आकर्षक कार्यक्रम के के छ तपाईँहरूकै सहयोग सहकार्यमा अघि बढ्नेछु। फेरि पनि यहाँहरूसँग भेट्ने नै छु र तपाईँले कीर्तिपुर नगरलाई सदा सहायता राखेर माया गरेर यस्तो कार्यक्रम गर्नलाई मलाई हौसला पनि दिनुभएको छ। हुन त यो कार्यक्रम हामीले लगभग 4चोटि पोस्टपोन भएको अवस्था थियो, गर्ने भन्दा भन्दा कुनै के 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 गर्दा चाहिँ पोस्टपोन भएको र आज हामीले सफल बनायौँ। अब यो कार्यक्रम हामीले यो गरिरहँदा अब कसरी गर्नुपर्छ भने नलेज पनि अब गेन भयो। अब आउने नेक्स्ट कार्यक्रममा योभन्दा उत्कृष्ट अझ राम्रो हामी गर्ने बाचा पनि गर्दछु र तपाईँले कीर्तिपुरलाई माया गर्नुहोस् भन्दै सम्पूर्णलाई धन्यवाद दिँदै मेरो आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जोजोलपा।
का लागि स्कल नेपालका अध्यक्ष श्री रमेश लुइटेलज्यूलाई यहाँ मञ्चमा आमन्त्रित गर्दछु।
उपस्थित विभिन्न पर्यटनसँग सम्बन्धित सङ्घ संस्थाका अध्यक्षज्यूहरू, स्कल नेपालका पूर्व अध्यक्षज्यूहरू तथा पूर्व तथा स्कल नेपालका सम्पूर्ण सदस्यहरूमा मेरो यहाँ कीर्तिपुरबाट न्यानो अभिवादन। स्कल नेपालले कीर्तिपुर महानगरपालिका र नेपाल पर्यटन बोर्डको संयुक्त आयोजनामा आज यो कार्यक्रम गर्न पाएकोमा हामी धेरै खुसी भएका छौँ। हामीले यो कार्यक्रम गर्नको लागि सहकार्य गर्नुभएकोमा कीर्तिपुर नगरपालिकाका मेयरज्यूलाई, हुन त उहाँले पनि आफूले अघि भन्नुभयो 4-5 पल्ट यो पोस्टपोन भयो भनेर, विविध कारणले गर्दा हामी आएर बस्यौँ, धेरैचोटि उहाँसँग डिस्कस गऱ्यौँ, कहिले के कारण कहिले के कारण गर्दा हामीले यो गर्न सकेका थिएनौँ। तर आज यो सम्भव यो गर्न सकियो। यसको लागि सहकार्यको लागि नेपाल पर्यटन बोर्ड र कीर्तिपुर नगरपालिकालाई म फेरि पनि एकचोटि धन्यवाद भन्न चाहन्छु। समस्त स्कल नेपाल परिवारको तर्फबाट धन्यवाद। अब हामीले यहाँ स्कल भन्यौँ, यो स्कलको बारेमा म छोटोमा हजुरहरूलाई बताउँछु स्कल के हो भनेर। यो स्कल भन्ने स्कल इन्टरनेसनल नेपाल, स्कल इन्टरनेसनल आउँछ अनि मात्रै देशको नाउँ आउँछ नेपाल। यो स्कल इन्टरनेसनल पर्यटनसँग सम्बन्धित एउटा संसारकै सबभन्दा पुरानो संस्थामध्ये एक संस्था हो। यसको स्थापना सन् 1934 मा भएको थियो र आज यो संस्थाको मुख्य अफिस स्पेनमा रहेको छ। आज संसारका 75वटा देशका विभिन्न क्लबहरू गरेर 12,500 जना यसका मेम्बरहरू हुनुहुन्छ। अब यो पर्यटन व्यवसायमा यो के छ भने तपाईँलाई पनि थाहा होला, नेपालमा पनि विभिन्न संस्थाहरू छन्, जस्तो एयरलाइन्सको बेग्लै संस्था हुन्छ, ट्राभल एजेन्सीको बेग्लै हुन्छ, होटेलको बेग्लै हुन्छ। तर यो स्कलमा चाहिँ नि सबैजना त्यसमा सदस्य बन्न सकिन्छ। यो एउटा यस्तो रमाइलो संस्था छ कि पर्यटकसँग सम्बन्धित जो पनि संस्था त्यो सङ्गठनको सदस्य बन्न सकिन्छ। र हामी एकचोटि यसरी नेपालको सदस्य भइसकेपछि स्वतः नै इन्टरनेसनलको पनि सदस्य रहन्छौँ। यो चाहिँ नेपाल, अनि नेपाल चाहिँ नि यो पर्यटकको यो संस्थामा सन् 1979 देखि जोडिएको छ। नेपाल 1979 देखि यो संस्थामा जोडिएको छ र हाल नेपालको स्कलमा 80 जना मेम्बर हुनुहुन्छ। हामीसँग पूर्व हाम्रो भर्खरै जानुभएका आरआर पाण्डे सर पूर्व अध्यक्ष हुनुहुन्थ्यो, त्यसै गरी हाम्रो प्रवीण सर हुनुहुन्छ, यहाँ भोला सर हुनुहुन्छ। हाम्रो चाहिँ नि यो संस्था 1979 देखि नेपालमा निरन्तर कार्यरत छ। म पनि पर्यटन व्यवसायमा लागेको धेरै वर्ष भयो। यो कीर्तिपुर चाहिँ नि मैले पनि मेरो हरेक पर्यटकहरूलाई यहाँ पठाउने गरेको छु। तर के थियो भने मैले हिजोसम्म पठाएको पर्यटकको र आज मैले हेर्ने पर्यटक, आज मैले अब पठाउने पर्यटकको प्रोग्राम फरक हुनेछ। अहिले भर्खरै हाम्रो यहाँ पूर्व अध्यक्षज्यूले जुन एउटा हामीलाई फ्रेम देखाइदिनु भयो कि यो यस्तो खालको गर्न सकिन्छ भन्नुभयो, त्यो चाहिँ मलाई ज्यादै नै इच्छा, मतलब ज्यादै नै इन्ट्रेस्टिङ लागेको छ। र म चाहिँ यहीँबाट हाम्रो पूर्व अध्यक्ष त अहिले हिँडिसक्नुभयो, उहाँले भन्नुभयो अर्को मिटिङमा यसको प्रोग्राम ल्याउनुहोस् भनेर भन्नुभएको छ। त्यो म ल्याउने चाहिँ नि ल्याउने छु भनेर यहीँबाट म यहाँ भन्न चाहन्छु। अब नेपालको पर्यटन पनि बदलिँदो परिस्थितिमा के त भन्दा के हिजोभन्दा आज, आजभन्दा भोलि एआई भयो, यो डिजिटलले भयो, यो जम्मैले गर्दा पर्यटकहरूको बस्ने दिनहरू पनि घटेको पनि छ, बढेको पनि छ। अब हाम्रो प्रयास जहिले पनि बढाउने हो। अब अहिले प्राय गरी विदेशबाट आउने, युरोप अमेरिकातिरबाट आउने क्लाइन्टहरूको भावना के हुन्छ भने ठुलो सहरमा उहाँहरू धेरै बस्न चाहनुहुन्न, जहाँ चाहिँ धेरै हल्ला हुन्छ, पोल्युसन हुन्छ, त्यो हुनाले उहाँहरू यस्तै अलिकति साइड वेमा बस्न चाहनुहुन्छ। यसको लागि मैले यहाँ सुनेको छु, यहाँ भर्खरै एउटा होटेल चाहिँ नि खुल्ने उसमा छ भन्ने सुने, निकट भविष्यमा खुल्दैछ भन्ने मैले सुनेको छु। त्यो एउटा यहाँको लागि एउटा गेम चेन्जिङ प्रोग्राम हुन्छ भन्नु जस्तो लाग्छ मलाई। किनभने अब अहिले मेयर साहबले नि भन्नुभयो, पर्यटन आउँछन्, हेर्छन्, घुम्छन्, जान्छन्। अब यहाँ सोभिनियरको पनि खासै ठुलो पसलहरू छैन, अनि यहाँ बस्ने पनि होइन, खायो भने यसो चिया कफी खाला अनि त्यसपछि जान्छ। त्यहाँ त आर्थिक कारोबार खासै नहुने भयो। अब उहाँहरूलाई आर्थिक कारोबारमा उ गर्न संलग्न गराउनको लागि त के गर्नु पर्यो भने हामीले पनि सुविधाहरू बढाउनु पर्यो। यो मेयर साहबले त्यही नै सोचिराख्नु भएको छ, त्यही भनिराख्नु भएको छ। अब मेयर साहबले अघि भन्नुभयो होमस्टे, त्यो पनि राम्रो तरिका हो। तर अब होमस्टे भन्दा पनि होटेलहरू दिन सक्यो भने के हुन्छ त भन्दा त्यहाँ चाहिँ अलि राम्रो पैसा तिर्ने मान्छे आउँछ। अब होमस्टे भन्नासाथै कति मान्छेहरू विविध कारणले गर्दा नआउन पनि सक्छन्, आउने पनि सक्छन्, त्यो उनीहरूको आफ्नो चोइसको कुरा हो। त्यो हुनाले होटेल चाहिँ नि, होटेलको विकास हुन सकेको खण्डमा यहाँ चाहिँ नि पर्यटन चाहिँ नि बढ्न सक्छ भन्ने मलाई लाग्दछ।